नमस्कार दर्शकवृन्द, म हुँ कृष्णबाबु शर्मा। मैले लिएर आएको छु आज 10 वर्षका प्रतिभाशाली खेलाडीले खेलाए कराते खेल, निर्णायकको भूमिका देखेर दर्शक सबै चकित। पाइन 7 वर्षकी बालिकाले उत्कृष्ट बेस्ट फाइटर हो। दर्शकवृन्द, आज भएको खेलमा विवेक मगरले अचम्मित बनाएर निर्णायकको भूमिका गर्दै कराते प्रतियोगिता सम्पन्न गरेका छन्। यस्तै यस्तै भिडियोका लागि यहाँहरूले गाउँले आवाज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला। यस्तै यस्तै गाउँघरका विभिन्न आवाजहरू लिएर उपस्थित हुने यो च्यानल गाउँले आवाजमा तपाईहरूलाई स्वागत छ। आजको कार्यक्रम कराते प्रतियोगितामा 10 वर्षका बालकले देखाए निर्णायकको भूमिका।
रूपमा खेलाडी भाइ बहिनीहरू, त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने अभिभावकज्यूहरू सबैलाई म आयोजकको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्दै स्वागतम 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 भन्दै म आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउँछु। सबैलाई नमस्कार।
लगायत सम्पूर्णमा स्वागत मन्तव्य।
They Sunday time हेर्नु। 40 भयो भने भन्न। 40 40 50मा बजाउँछ तर 40 अब नन स्टप। ला केटीहरू है, हाऱ्यो भने चाहिँ 40 हो। 40 भयो। 40 ए बिस्तारै होइन है, 40। 50। दे ल पानी।
झापा जिल्ला कन्काई नगरपालिका वडा नम्बर 9 मा सञ्चालित कराते प्रतियोगिताको सञ्चालन कृष्णबाबु शर्माले गरेका थिए भने सभापतित्व दुर्गाचरण राजवंशीले गरेका थिए। उक्त कार्यक्रममा प्रमुख प्रशिक्षकको भूमिकामा रहेका थिए टेकनारायण राजवंशी र प्रमुख अतिथिमा हुनुहुन्थ्यो वडा नम्बर 9 का कार्यवाहक वडा अध्यक्ष युवराज राजवंशी। खेलकुद विकास समितिका अध्यक्ष तथा पूर्व सदस्य लगायत अभिभावकहरूको समेत भूमिका उपस्थिति रहेको खेलमा एकदमै मनोरञ्जनात्मक खेल प्रस्तुत गराउन सफल भएका थिए आयोजक टिम। झापा जिल्ला नेपाल वादरीय कराते सङ्घ झापा जिल्लाको आयोजनामा सञ्चालित अन्तर एक दिवसीय कराते प्रतियोगिता आफ्ना 3वटा डोजोलाई सम्मिलित गरी सञ्चालन भएको थियो। डोजोमा उत्कृष्ट हुन सफल बनेकी थिइन् गौरीशङ्कर डोजोकी सानी बहिनी छात्रा, जसले बेस्ट फाइटर प्राप्त गरेकी थिइन्। सानी बहिनी धना तामाङले आफ्नो बेस्ट फाइटर आफ्नो पोल्टामा पार्न सफल भएको देख्दा सबै अचम्मित पर्नुभएको थियो। यसरी खेल क्षेत्रमा उदयमान भएकी बालिकालाई सबैजनाले बधाई तथा शुभकामना दिएर हौसला प्रदान गर्नुभएको थियो। खेल क्षेत्रका लागि नगरको तर्फबाट पनि हामीले केही गर्न सक्छौँ, यहाँहरूलाई खेल सामग्री लगायतका विषयमा हामी पनि आगामी दिनमा अभिभावकको भूमिकामा रहनेछौँ भनेर कन्काई नगर खेलकुद विकास समितिका अध्यक्ष जीवन ओलीले आफ्नो भनाइ राखेर शुभकामना दिनुभएको थियो। खेल क्षेत्रमा लागेर धेरै नै अगाडि बढ्नुभएका कन्काई नगर खेलकुद विकास समितिका पूर्व उपाध्यक्ष गोविन्द उप्रेतीले हरेक क्षेत्रमा मेरो अभिभावकको भूमिका रहनेछ, यहाँहरूलाई कुनै समस्या परे म त्यहाँ उभिन तयार छु भनेर आफ्नो जिम्मेवारी देखाउनु भएको थियो। कन्काई नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कार्यवाहक वडा अध्यक्ष युवराज राजवंशीले वडाको तर्फबाट आगामी हुने खेलमा आफ्नो पूर्ण रूपले सहमति रहेर त्यहाँ हुने खेलमा एउटा आर्थिक स्रोतको पनि सुनिश्चितता गरिदिने भनेर जानकारी दिनुभएको थियो। खेलमा 100 भन्दा बढी खेलाडीहरूको उपस्थित रहेको उक्त खेल साना साना भाइ बहिनीहरूले रेफ्रीको भूमिका गरिरहँदा सबैजनालाई चकित बनाएका थिए। त्यसमा पनि 10 वर्षका बालक विवेकले खेलाएको खेल देखेर अचम्मित पर्दै दर्शक मनमोहक बनेका थिए। उनकी आमा कल्पना मगर भन्थिन्, मेरो छोराले यतिको खेल खेलाउँछ, यस्तो गर्दैछ भनेर मलाई विश्वास पनि थिएन। आज आफ्नै आँखाको अगाडि आफ्नो छोराको प्रस्तुति देखेर उनी मक्ख परेकी थिइन्। हो दर्शकवृन्द, हामीले गरे के हुँदैन, अभ्यास गर्दै जाउँ, सकारात्मक सोच राखौँ, सदैव अगाडि बढौँ। प्रयास गर्दाखेरि धेरै कुराहरू सफलतामा परिवर्तन हुन्छन्। समालोचना गर्नेहरूले समालोचना गर्नुहुन्छ, कसैले आत्मआलोचना गर्नुहुन्छ, कसैले आलोचना गर्नुहुन्छ। जसले जे जे गरे पनि हामीले आफ्नो कर्मलाई त्यसबाट प्राप्त भएको एउटा अनुभवलाई हामीले कर्ममा बदलौँ, त्यो दैनिक व्यवहारमा बदलौँ। आफ्नो अनुभवलाई व्यवहारमा बदल्न सकियो भने अवश्य पनि सफलता हुन्छ। तसर्थ हामी सदैव सकारात्मक सोचको विकास गर्न आवश्यक छ। खेल क्षेत्रलाई अगाडि बढाउँदै जाँदा करातेले आत्मरक्षा गर्ने खेल अत्यन्तै राम्रोसँग दिनेछ। नेपाल खेलकुद राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षक दुर्गा राज निरौलाले आफूले खेल क्षेत्रमा ठुलो उपलब्धि हासिल गरेको र साना साना नानी बाबुहरूले पनि खेल क्षेत्रमा लागेर उपलब्धि हुने र सदैव लगनशील भएर खेलमा अगाडि बढे अवश्य सफलता मिल्न सक्छ भनेर आफ्ना विचार राख्नुभएको थियो। श्री आदर्श माध्यमिक विद्यालयको प्राङ्गणभित्र रहेको आदर्श कबड हलमा भएको खेलमा सबै खेलाडी नानी बाबुहरूलाई खाजाको व्यवस्था गरी हामीले विदाई गरेका थियौँ भनेर आयोजक प्रमुख प्रशिक्षकको तर्फबाट यस्ता कुराहरू हामीलाई जानकारी दिनुभएको थियो। यी सबै कुराहरूका लागि यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। साना नानी बाबुहरूले अहिले गर्दै गरेको प्रदर्शनी क्रियाकलाप यहाँहरूलाई कस्तो लागिरहेको छ? फिडब्याकको लागि हाम्रो युट्युब च्यानल गाउँले आवाजमा यहाँहरूले कमेन्ट पनि छोड्न सक्नुहुनेछ। हवस् त, हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी जे छ भिडियोले देखाउनेछ। अबको आँखा भिडियोतर्फ।
म्याच पनि देखेको।
अब 6 बजेदेखि 2 बजे करिब यो 8 घन्टाको समय कार्यक्रम भयो, योभन्दा धेरै हामीले लिन पनि मिल्दैन। अब तपाईँहरूको केही समय मात्रै लिन्छौँ, हामी अन्तिम चरणमा पुगिसकेका छौँ र आजको यो कार्यक्रम सभ्य रूपमा सुसम्पन्न हुन गइरहेको छ। र यो आजको यो कार्यक्रम विधिवत रूपमा समापन गर्नका लागि म आजका यस अन्तर्जोजो कराते प्रतियोगिता 2082 एक दिवसीय खेलको सभाध्यक्ष दुर्गाचरण राजवंशीज्यूबाट यो सभाको विसर्जन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
वाजन कराते डोजो सङ्घका अन्तर डोजो प्रतियोगितामा प्रमुख अतिथि म एकैमुखी सुझाइदिन्छु सबैलाई। आउनुभएका हाम्रो सबै प्रतिनिधिहरू र खेल प्रेमीहरू, हाम्रो अभिभावकहरू र यस आउनुभएका सबै खेलाडीहरू र खेलाडीहरूलाई म के भन्न चाहन्छु भने, ओइ यहाँ सुन्ने पहिला, यहाँ सुन्ने, डिसिप्लिन छैन। यस्तो डिसिप्लिन भएन भने तिमीहरू डोजोमा नआउने। मेरो डोजो हुँदाखेरि म कति पनि निकाल्दिनँ। डिसिप्लिन भनेको हाम्रो एउटा डिसिप्लिन भनेको करातेको फर्स्ट मान्यता हो हाम्रो डिसिप्लिन। डिसिप्लिन भएन भने डोजोमा नआउँदा हुन्छ। तिमीहरूको कसैको डिसिप्लिन छैन। यहाँ बोलिरहेको छ, तिमीहरू बोलेको भनेको यहाँ दुई तिनवटा ज्ञान लिनु भनेको मेडल त जित्यो जित्यो, यहाँ ज्ञान लिनुलाई आएको, ज्ञान लिनु जाने गुरुहरूले के भन्दैछ भन्दैछ बुझ्यो बुझेन। र यति भन्दै आज मलाई भोक पनि लागेको छ, बिहानदेखि केही पनि खाएको छैन। यति भन्दै आजको यस हाम्रो सभाका अन्तर डोजो कराते प्रतियोगिताका यस खेललाई यही समापन गर्दछ घोषणा गर्दछु। होस्।
ए सुन्नु है, खाजाको व्यवस्था छ, हतार नगर्नु होला, खानाको व्यवस्था छ, त्यसको व्यवस्था पनि छ, हतार नगर्नुहोस् ल। पानी पनि खेलाडी ग्रुपमा।
गाउँघरका तिता मिठा खेल सम्पूर्ण जानकारीका लागि गाउँले आवाज युट्युब च्यानललाई सब्सक्राइब गर्न हुन पनि म अनुरोध गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।